पोखरा महानगरपालिका वडा नम्बर 14 चाउथेमा यो जग्गाको विवादले गर्दाखेरि बनिरहेको घर यसरी जग उठाएर घरलाई सार्नको लागि यहाँ तयारी भइरहेको छ। तपाईहरुलाई मैले देखाइरहेको छु, तपाईहरु देख्न सक्नुहुन्छ। यति बेला म जग मुनिबाट यो घर खोलेको तपाईहरुलाई मैले देखाइरहेको छु। दर्शकबिन, यो प्रविधि इन्डियामा हामीले गरेको र सारेको भन्ने कुराहरू सुन्नमा त पाउँथ्यौँ, तर प्रत्यक्ष अहिले पोखरामा पहिलो पटक यो प्रविधि अपनाइएको अवस्था छ। तपाईहरुलाई हामीले यो प्रत्यक्ष देखाइरहेका छौँ। र यो घर जुन आफ्नो नाउँमा भएको जग्गामा घर नबनाई अर्कैको जग्गामा कारणवश झुक्किएर अर्काको नाममा घर बन्न पुगेछ र जुन अहिले बनिरहेको घर जग्गा धनीले मेरो जग्गाबाट घर निकाली पाऊँ भनेर मुद्दा पनि दायर गर्नुभएको रहेछ। र जुन घर बनाइसक्नुभयो उहाँले ठिकै छ, क्षेत्रफल बराबरै हो, सँगै जोडिएको घडेरी हो, हामी केही रकम तपाईँलाई थपिदिउँला, तलको घडेरी लिइदिनुहोस्, यो बनेको घरलाई केही पनि नगरिदिनुहोस् भनेर अनुरोध गर्दाखेरि समेत उहाँले नमानेको भनेर अहिलेको घरबेटीले हामीलाई जानकारी सुनाउनु भएको छ। र तपाईँहरूलाई मैले देखाइरहेको छु, हेर्नुहोस् यो घर कसरी सर्छ हैन। तपाईँलाई मैले भित्रै पुरै देखाइसकेको छु है। यहाँ प्रविधिबाट यो खोलिसक्नु भएको छ, भुइँबाट यहाँ पिल्लर काटिसक्नु भएको छ, यो स्क्रिपले यसरी यसरी उठाइरहनु भएको छ। र यो घर अब यहाँबाट यसरी यो ठाउँमा सारिँदैछ। र यो ठाउँ यहाँ सार्नको लागि यहाँ यसरी पिल्लर पनि खाल्टो खनिसकिएको अवस्था छ। र यहाँका दर्शकहरू, यहाँका छिमेकीहरू हेरिरहनु भएको छ आएर। हेर्नुहोस्, यो एक तलाको घर छ। यो घरलाई सार्नको लागि यहाँ इन्डियाको एउटा प्रविधि व्यक्तिहरू आएर यहाँ बनाइरहनु भएको छ। र यहाँ जग्गा सार्नको लागि यो प्रविधि यहाँ भइरहेको छ। एकजना भाइले यहाँ इँटा लगाइरहनु भएको छ। तपाईँहरूलाई मैले देखाउन सक्छु। यो घर मैले घुमाएरै देखाउँछु तपाईँलाई। ल हेर्नुहोस्, यो पोखरा 14 चाउथे नजिकै अर्काको जग्गामा घडेरी, तलको घडेरीमा घर बनाउनु पर्नेमा माथिल्लो घडेरीमा घर बनाइसकेपछि यो जुन घर बनिसकेको जग्गा धनीले यो घर निकाली पाऊँ भनेर उहाँलाई बारम्बार आग्रह गरिसकेपछि उहाँले बाध्यताले आफ्नो घर अब कसरी हटाउने त भन्ने प्रविधि लाउने क्रम सँगसँगै उहाँले यो प्रविधि अपनाएर अहिले यो ठाउँमा यो घर सार्दै हुनुहुन्छ। र तपाईँहरूलाई मैले देखाइरहेको छु, तपाईँहरूलाई अगाडिबाट पनि देखाएँ मैले, यो साइडबाट पनि मैले देखाइरहेको छु। यसरी यहाँ अहिले यो इँटाहरू फोर्ने क्रम भइरहेको छ। यहाँ सेफ्टी टङ्की यो पनि फोर्ने क्रम भइरहेको छ। तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यहाँ यसरी स्टेप उठाएर यो इँटा काटेर यो घरलाई तल सार्ने काम भइरहेको छ। नेपाली बोल्नुहुन्छ?
नेपाली नहीं, हिंदी आता।
नेपाली हिन्दी आउँछ।
हिंदी आता।
यो प्रविधि के हो, कैसा है इसके ठीक होगा घर इसके उधर चढ़ाने के लागि ठीक होगा?
हाँ, ठीक होगा, एकदम एक नंबर के।
यसके पिल्लर चर्किनेदेखि लिएर इनके कुनै समस्या नहीं होगा?
पिलियर उलियर का पोजीशन वैसी बनेगा, वही पोजीशन पर ही चढ़ाया जाएगा।
हाँ, ए सेम जस्ताको तस्तै गराइदिएका।
हाँ, सेम सेम।
हाँ,
पिलर सिलर सभी के यहाँ रह जाएंगे, ही काट के पिलर जाएंगे, बीम सहित चला जाएगा।
बिम सही लगेगा।
हाँ, बीम सहित जाएगा खाली।
यसके बिम यहाँबाट काट गया।
हाँ, ऊपर से काट के कटिंग हो जाएगा। वहाँ आगे के नए पिलर बनेंगे,
त्यसमा लगाएर जोड्दैन।
वह में सरिया से जोड़नी हो, बिल्डिंग होगा, बिल्डिंग हो जाएगा, ये बीम सहित चले जाएगा, वह कोई दिक्कत नहीं है।
यसको प्रविधि पोखरामै पहिलो होगा, पहिले होगा।
हाँ, पहले ना ये पहल काम है पोखरा में।
आपके ठेकदार कहाँ से होगा?
हमारे ठेकेदार यूपी के, बहराइच के, यूपी बहराइच, हाँ, लखनऊ तरफ के।
युके यूपी बाहिर। कितना दिन लाग्दा है यसका? यो
तैयारी में लाग जाता है 15-20 दिन, जाते में तो टाइम नहीं लगता है, जाए में बस मुश्किल से 2 दिन।
15-20 दिन। यसके सार्ने के प्रक्रिया के होगा अलिकति बताऊ न। यसके यी नीचे ठाउँबाट ऊपर सार्ने के लिए के कितना टाइम लाग्यो, इनके प्रविधि होगा?
अभी टाइम का वहाँ तैयारी में जौन लाग जा, अभी की लाइन साइन बनाएंगे, ऐसी क्या सब ये सब काटे के पड़ा है, ये सब काट कूट के हाँ इसी आगे पोजीसन नवा बन जी तले, बस 10 दिन लग जाएंगे लमसम 10-15 दिन।
यसकै यी ठाउँबाट अर्को ठाउँमा लैजानेको लागि के स्टेप के होगा, कस्तो प्रविधि?
चैनल डालेंगे इस पर, हाँ इस पर चैनल पड़ेगा, चैनल पर गुटका रहेंगे, फट्टा रहेंगे, गोली रहेंगी बीच में, बस 3 चैनल पड़ेंगे तर ऊपर, जैसे एक चैनल में गोली रहेंगे, फट्टा रहेंगे, चैनल गुटका ये सब।
च्यानल। ए ए ए ए ए इसके च्यानलमा गोली राख्ने के लिए सर्ने गए।
हाँ, और पाछे जग लगाएंगे, जग से जाएगा, पाछे से जग से देंगे प्रेशर, आगे को जाएगा।
ए हाँ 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 हाँ
जैसे लाइन पटरी ट्रेन के पटरी का बनती है, वैसे इसकी गाड़ी बनावे पड़ता है लोहा के इंगल धई के, ट्रेन पटरी तना बनावा जी, तब वो सब पास हुई, वह पर यू सरकाएगा।
ए हाँ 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 अच्छा ठीक है। हाँ अच्छा ठिक है, thank you thank you. श्रोताहरू, तपाईँलाई मैले देखाइरहेको छु यति बेला इन्जिनियर भाइ जुन यहाँ काम गरिरहनु भएको छ उहाँ एउटा इन्डियन हुनुहुन्छ र विशेष गरी इन्डियन कम्पनीले यो जिम्मा लिएको भनेर उहाँले जानकारी गराइसक्नु भएको छ।
हो जाएगा
मैले तपाईँको माझमा केही जानकारी राखिसकेको छु, अझै पनि देखाउन सक्छु मैले तपाईँहरूलाई। यसरी हेर्नुहोस्, यो घर सबै काटिएको छ र यो फलामको यो जुन पिल्लर छ यो पिल्लरलाई काटेर यहाँ सारिसकेपछि बिस्तारै सार्दै सार्दै गएर उतापट्टि अर्को पिल्लरमा लगेर यसलाई जडान गर्ने भनेर उहाँले यो जानकारी पनि गराउनु भएको छ। मैले तपाईँहरूको माझमा देखाइरहेको छु। यो जानकारी तपाईँहरूको माझमा राखेँ र यो प्रविधि पोखरामा पहिलो पटक भन्ने कुरा आइरहेको छ। तपाईँहरूले हेर्नुभयो। अब फेरि एकचोटि म जानकारी राख्न चाहन्छु, जुन यो घर बनिरहेको जग्गा अर्को एक व्यक्तिको र यो जग्गा जुन यो घर हुनुपर्ने थियो उहाँको यो जग्गा भनिसकेपछि यहाँ त्रुटि कसको हो? घर धनीको हो अथवा यो जग्गा धनीको हो अथवा पोखरा महानगरपालिकाका इन्जिनियरको हो? यो मिस्टेकले यहाँ यो समस्या यति बेला बेहोर्नु परेको छ। ठुलो क्षति जुन घरबेटीलाई परेको छ होइन। तपाईँहरूको लागि मैले जानकारी राखेँ। यो अपडेटसँगै तपाईँको माझबाट म मोती सागर अधिकारी यसलाई छुट्टिन्छु। पछि फेरि समय मिल्यो भने हामी यस जग्गाका घरबेटी, जग्गा धनी र यसको घर धनीसँग पनि हामी समय मिल्यो भने कुराकानी गरौँला। अहिले भने यो भिडियो यति नै बन्द गर्न चाहन्छु। तपाईँलाई फेरि एकपटक देखाउन चाहन्छु यो घर यसरी एक ठाउँबाट अर्को ठाउँमा सार्नको लागि तयारी अवस्थामा रहेको छ र उहाँहरूले यहाँ बिम राखिरहनु भएको छ। यसमा सायद होला यहाँ यो भैयाले कुरा गर्दाखेरि यहाँ एउटा रोल राखिनेछ, त्यो रोलबाट बिस्तारै बिस्तारै सार्दै आइनेछ भन्ने कुरा थियो, यो सायद होला। यसरी नै यहाँ ल्याएर यहाँ पिल्लर बिम बुनिसकेपछि त्यो रड ल्याएर यसैमा बुनेर गाँसेर यसलाई फेरि जस्ताको तस्तै गर्ने भन्ने कुरा जानकारी प्राप्त भएको छ। तपाईँहरूलाई मैले देखाएँ, हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मैले पछाडि पनि देखाएँ र अगाडिबाट पनि म एकपटक देखाउन चाहन्छु, हेर्दै गर्नुहोला। यति बेला घर यसरी यहाँबाट यसरी खनिएको छ। यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ, यो बिम यसरी काटिएको छ, यहाँबाट पनि उठाइएको छ, यहाँबाट पनि उठाइएको छ, यसरी देख्न सक्नुहुन्छ। तपाईँहरूले यो प्रविधि पोखरामा पहिलो पटक देख्नुभएको छ। यो घर पछि यसरी यहाँबाट यो घरलाई यहाँबाट यता सारिनेछ।
मान्छे माऱ्यो भने
यहाँ यो
हो त एउटा कुरो।
यति बेला यहाँ स्थानीयहरू पनि बसिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
अनि यो मेरै हो,
आमाको घर हो यो? यो घर आमाको? ए
मेरै हो।
हो, यसरी घर सार्न लाउनु भयो है।
अब के गरौँ त, अब मान्ने नि नमान्ने के लाग्यो बाबु, यस्तै रहेछ। अब
कहाँको मान्छे हुनुहुँदो रहेछ उहाँको घर?
तनहुँको रहेछ, तनहुँ पोखरेल हो।
तनहुँ रहेछ। ए
ए हामीले अब उ गरेर के अब 10 लाख
खास के भन्नुभयो उहाँहरूले? यो झुक्किएर अब नगरपालिकाले मिस्टेक गरिदियो रहेछ नक्सा बनाउँदाखेरि, अथवा कसरी मिस्टेक भएर चाहिँ पछि थाहा पाउनुभयो?
नगरपालिकाले मिस्टेक गर्दा नि नापी मिस्टेक भयो त यो कुरो आयो नि।
आयो।
अनि फेरि हामी त पास गरेर सबै नगरपालिकाबाट सबै कुरो सम्बन्ध ल्याएको छ, केही भयो छैन।
हजुर।
अहिले यो ऊ हालसाबी गर्ने थाहा पाएको न त के थाहा त नि।
ए हालसबै गर्दाखेरि यो जग्गा उहाँको नाममा पर्यो, यो जग्गा तपाईँको नाममा पर्यो। यो कहाँको ठेकदारलाई कसरी पत्ता लगाउनु भयो त नि आमा, यो यस्तो मान्छे यहाँ पाइँदो रहेछ घर सार्न भनेर?
हाम्रो छोरो छ त नि, यो पनि बनाएको हाम्रो छोराले हो।
ए हजुरको छोरा ठेकदारै हुनुहुन्छ? ए ए
यो भाइले घर उसले बनायो, यो पनि उसैले बनाएको हो।
अब यो एक ठाउँबाट यता सार्दा कति रकम लाग्ने भने त तपाईँहरूलाई कति तिर्नु पर्ने भयो पैसा?
घरलाई मात्रै 7 लाख
ए यो 7 लाख तिर्यो भने यता सारिदिनु भयो, सारेको
घर बाहिर ल्यायो, उनीहरू काम सिद्धियो।
सारेर राखिदियो, अरू आफूले बनाउनु पर्यो। जस्तै यो गाह्रो चर्किने भित्र चर्किने भयो भने उसले बिहोर्छ है?
गर्दैन कहाँ बिहार त हुँदैन के, उनीहरू त बाथो भन्छ नि त।
सर्छ सर्नु त सर्छ भन्नुभएको छ है।
सर्छ सर्छ सर्छ
ए
केही हुन्न।
भनेपछि निकै झन्झटिलो भयो, निकै झन्झटिलो भयो।
अब हजुर, अब 5 तला 3 4 5 तला त किरणले सारेको छ, किरण चाहिँदैन, हामी धकल्छौँ भन्छौँ त। अनि के गर्ने?
तलबाटै बिस्तारै सार्ने अरे।
बिस्तारै सार्ने अब।
ए हुन्छ आमा, हुन्छ, ल हस्, धन्यवाद।
हुन्छ, अब हजुरलाई धेरै धेरै धन्यवाद, हेर्न आउनुभयो, सबै भिड लागेको छ नि यहाँ हेर्ने मान्छे।
हस्। भिड हेर्न अहिले पोखरामा पहिलो रहेछ आमा यो प्रविधि, त्यो भएको हुँदाखेरि मान्छे आइरहेका छन्।
ए बिहान पनि आएको आएछ, दिनदिनै आउँछन् हेर्न।
हुन्छ, तपाईँको घर सकुशल राम्रोसँग सरेर तपाईँ यहाँ बसेको देख्न पाऊँ हामीले पछि आएर है।
ए हजुरलाई धेरै धेरै धन्यवाद, आशीर्वाद लाओस्।
हस् हस् हस्, नमस्कार। हस्।